श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां सदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि प्रणामेन अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता वृद्धस्तनया विभूति सर्वं यदेव नियमेन मदं नया नामाद्यस्य न कुलपते गोकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्तमदाभयभट्टनाथ। श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि समत्र। लोकाचार्याय गुरवे कृष्णपादशूनवे संसारभोगि सन्दष्ट जीवजीवातवे नमः। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटिर्मुखसगतं वादिसिंहारिभक्तम् अनन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्डनायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण जगत रक्षाका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजिबक्सनु भएको छ। उहाँकै सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराज पनि अर्चा स्वरूपमा विराजिबक्सनु भएको छ। उहाँको सन्निधिबाट यो सारतम शास्त्र श्री वचन भूषणका आधारबाट केही कथा कालक्षेप यहाँ हुन लागेको छ। आज 4-5 दिन 6 दिन कति भए र यो सुन्दै गर्नुहुने यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा साष्टाङ्ग प्रणति समर्पण गर्दै धर्मानुरागी सज्जन वृद्ध भक्तिमयी ममतामयी माताहरू सबैले दत्तचित्त भएर श्रवण गरिदिनु हुनेछ र श्रवण गरेका कुरालाई हृदयमा स्थिर गराएर राख्नुहुनेछ र आफ्नो आचरणमा पनि उतार्ने प्रयत्न गर्नुहुनेछ भन्ने आशा राखिएको छ। श्री सीताजीको भगवान श्रीरामजीबाट 3 पल्ट वियोग भयो। पहिला वियोगमा श्री सीताजीले आफूमा भएको कृपा प्रकाश गर्नुभयो। यो कुरा यहाँहरूले बुझिसक्नुभयो। पहिलो वियोग भनेको राक्षस राज रावणले पञ्चवटीबाट श्री सीताजीलाई अपहरण गरेर लगेको थियो। लङ्कामा अशोक वाटिकामा लगेर राखेको थियो। यो पहिलो वियोग। यो पहिलो वियोगमा श्री सीताजीले के दर्शाउनु भयो त भने ममा यस्ता प्रकारले सबैका उपरमा दया गर्ने कृपा गर्ने स्वभाव छ, त्यसो भएको हुनाले तपाईँहरू निश्चिन्त हुनुहोस्, म अवश्य तपाईँहरूका उपरमा कृपा गर्नेछु भन्ने यो विश्वास हामीलाई दिलाउनका निमित्त श्री सीताजीले यो लीला अपनाउनु भएको। यो रावणले जबरजस्ती हरेर लगो भन्ने कुरा जसले भन्छन् नि ती बुद्धि सकिएका मूर्खहरू हुन्। किनभने सीताजीलाई रावणले जबरजस्ती बलपूर्वक अपहरण गरेर लान सक्ने क्षमता उसमा थिएन। सीताजी अपरम्पार अलौकिक दिव्य शक्तिले सम्पन्न हुनुहुन्थ्यो। हनुमानजीका पुच्छरमा आगो लाग्दाखेरि त्यो थाहा पाउने बित्तिकै हनुमानजीका लागि हे अग्निदेव तपाईँले शीतल भइदिनुपर्छ भन्दा अग्नि शीतल भइदिए भने, हे दुष्ट रावण त मरिहाल, त भस्म भइहाल भन्दा रावण भस्म हुने थियो, उसले हरेर लान सक्ने कुरै थिएन। र पनि उहाँ लङ्काका जेलमा देवताहरूकी पत्नी देवाङ्गनाहरूलाई रावणले थुनेर राखेका थियो। तिनीहरूलाई त्यो जेलबाट छुटाउनका निमित्त नै एउटा बहाना बनाएर श्री सीताजी लङ्का जानुभएको हो। श्री सीताजीले ममा यसरी कृपा गर्ने, जीवहरूका उपरमा दया गर्ने मेरो स्वभाव छ भन्ने कुरा दर्शाउनु हो। ती 24 घन्टा सीताजीलाई सताइरहने, दुःख दिइरहने, कष्ट पुर्याइरहने, अपकाइ दपकाइ गरिरहने 700 राक्षसिनीहरू थिए। तिनीहरूलाई पनि सीताजीले जब त्रिजटाले आफ्नो सपनाको वृत्तान्त बताउँदाखेरि ती अत्यन्त भयभीत भएका थिए, डराएका थिए। तर तिनीहरूलाई डराएको देखेर त्यस्ती राक्षसिनीहरूलाई पनि जुन राक्षसिनीहरूले 24 घन्टा दुःख दिइरहेका छन्, सताइरहेका छन्, त्यस्ती राक्षसिनीहरूलाई पनि हनुमानजीले पछाड दण्ड पनि दिन खोज्दै हुनुहुन्थ्यो। तर हनुमानजीबाट सीताजीले ती राक्षसिनीहरूलाई बचाइबक्सनुभयो, रक्षा गराइबक्सनुभयो भने यस्तो सीताजीको विचित्र अलौकिक दिव्य महिमा छ। भगवानमा पनि दया गुण छ, तर भगवानमा भएको दयाभन्दा पनि लक्ष्मीजीमा झन् धेरै दया छ। किनभने भगवान श्रीरामजीले नि विभीषणको रक्षा गर्नुभयो, त्यो जयन्त कागको रक्षा गर्नुभयो, तर तिनीहरू त शरणमा आएका थिए नि। तर यी राक्षसीहरू त शरणमा पनि आएका थिएनन्। त्यत्तिकै दया गरेर ती राक्षसीहरूको पनि रक्षा गराउनु भयो श्री सीताजीले। यो कुरा बुझ्नु पर्यो। त्यसो भएको हुनाले सीताजीमा जीवहरूका उपरमा कृपा गर्ने स्वभाव छ। कति हो कति कृपा गर्नुहुन्छ, जतिसुकै दोषी अपराधी पापी भए तापनि जीवात्माको रक्षा नै गराउनुहुन्छ श्री सीताजीले भन्ने यो कुरा बताइयो। संश्लेष अवस्थामा, संश्लेष अवस्था भनेको भगवान श्री रामजीका साथमा भएका बेलामा पनि जीवात्माको पुरस्कार नै गर्नुहुन्छ, जीवात्माको हित हुने नै काम गर्नुहुन्छ सीताजीले। त भनौँ भगवान श्री रामजीदेखि अलग भएको अवस्थामा पनि जीवात्माको हित हुने नै काम गर्नुहुन्छ। हेर्नुहोस् है, भगवानका साथमा भएका बेला जस्तै त्यो वनगमनका बेलामा नि भगवान श्री रामजीले लक्ष्मणलाई वनमा साथै वनमा लान खोज्नु भएन, म एक्लै जान्छु, लक्ष्मणले यहीँ बस्नुपर्छ, यस्ता प्रकारको कुरा गर्न लाग्नु भएको थियो। त्यस अवसरमा सबैभन्दा पहिले सीताजीका समक्षमा लक्ष्मणजी श्री रामजीको शरण पर्नुभयो। म पनि हजुरका साथमा जान चाहन्छु, म यहाँ बस्न चाहन्न। अनि सीताजीले भन्नुभयो, जस्ता प्रकारले पानी नभएका ठाउँमा माछो बाँच्न सक्दैन, त्यस्तै प्रकारले लक्ष्मण र म पनि हजुरका वियोगमा बाँच्न सक्दैनौँ। त्यसो भएको हुनाले लक्ष्मणजीले जो भन्दै हुनुहुन्छ त्यो ठिक भन्दै हुनुहुन्छ, लक्ष्मणजीलाई साथमा हामीले लानुपर्छ भनेर यसरी यसरी भगवान श्री रामजीसँग लक्ष्मणजीका तर्फबाट भनौँ सिफारिस गर्नुभयो। त्यसो भएको हुनाले भगवानका साथमा भएका बेलामा पनि जीवात्माको सिफारिस गर्नुहुन्छ, जीवात्माको हित हुने व्यवहार गर्नुहुन्छ। वियोग भएका बेला जस्तै जब भगवान जब कि सीताजी उहाँ लङ्कामा होइबक्सन्थ्यो, त्यतिखेर त भगवान श्री रामजीका साथमा होइबक्सन्न। त्यतिखेर रावण जस्ता दुष्टलाई पनि भरिसके सीताजीले उसको हित हुने प्रयत्न गर्नुभएको। भले त्यो सीताजीको उपदेशलाई उसले स्वीकार गरेन, त्यो कुरा अलग हो, तर त्यो रावण जस्तालाई पनि श्री सीताजीले उसको हित हुने कुरा बताउन चाहिँ कमी कसर राख्नु भएको होइन। किनभने बारम्बार सीताजीले रावणसँग के भनिबक्सन्थ्यो भने, यह सन्तो नवासन्ति सतो वा नानुवर्तसे। हे राक्षस राज रावण, होइन, यो लङ्कामा कोही सन्त सज्जन महापुरुषहरू कोही पनि छैन। यदि छन् भने पनि अथवा ती सन्तहरूले सज्जनहरूले भनेको कुरा तिमी स्वीकार गर्दैनौ कि के हो तिम्रो पारा? य सन्तो नवासन्ति सतो वा नानुवर्तसे भनेको नि होइन, यो लङ्कामा सज्जनहरू त रहेनछन् क्या र? यदि सज्जनहरू थिए भने तिमीलाई यसरी कुमार्गमा लाग्न त दिने थिएनन् ती सज्जनहरूले। तब तिमी यसरी कुमार्गमा लागेका छौ भने यहाँ सज्जनहरू रहेनछन्, या अथवा सज्जनहरू छन् भने पनि ती सज्जनहरूले भनेको कुरालाई तिमीले स्वीकार गर्दा रहेनछौ। त्यसो भएको हुनाले तिम्रो यो विपरीत बुद्धि भएको हो भनिकन यसरी यसरी रावण जस्तालाई पनि सम्झाउने प्रयत्न गर्नुहुन्थ्यो, हैन? हे दुष्ट रावण, सीता भनौँ रामजीमा तिमीले ठुलो भुल गर्यौ, गल्ती गर्यौ, अपराध गर्यौ, तापनि श्री रामजी भक्त वत्सल हुनुहुन्छ। त्यसो भएको हुनाले अब मलाई अगाडि लगाएर लैजाऊ अयोध्यामा पुर्याएर या भगवान् श्री रामजीका सन्निधिमा पुर्याएर रामजीसँग क्षमा माग, अवश्य तिमीलाई क्षमा प्राप्त हुनेछ, तिम्रो कल्याण हुनेछ, तिम्रो मङ्गल हुनेछ। किनकि मैले यत्रो अपराध गरेँ, रामजीले मलाई कसरी क्षमा गर्नुहुन्छ होला र भन्ने तिमीले यो नसम्झ। रामजी भक्त वत्सल हुनुहुन्छ, करुणा वरुणालय हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ। त्यति बेरसम्म मात्रै विलम्ब छ, जति बेरसम्म जीवात्मा भगवानदेखि विमुख रहन्छ तबसम्म मात्रै विलम्ब छ। भगवानको शरण पर्ने बित्तिकै जतिसुकै दोषी अपराधी पापी भए तापनि त्यसलाई त्यसका दोष अपराध पापतिर नहेरेर त्यस जीवात्माको रक्षा गर्ने भगवानको स्वभाव छ। त्यसो भएकोले तिमी आफ्नो हित चाहन्छौ भने रामजीका शरण पर भनिकन यसरी यसरी त्यो रावणलाई पनि सम्झाउनु भएको श्री सीताजीले विश्लेष अवस्थामा, भगवानका साथमा नभएको अवस्थामा। अब त्यसो भएको हुनाले के बुझ्नु पर्यो भने रामजीका साथमा भएको बेलामा र भगवान श्री रामजीको साथमा नभएको बेलामा पनि जीवात्माको जसरी हित हुन्छ त्यसरी जीवात्मालाई उपदेश दिनुहुन्छ। श्रीराम लक्ष्मीजीको श्री सीताजीको त्यस्तो स्वभाव छ। कसरी कसरी उपदेश गर्नुहुन्छ, जीवात्मालाई पनि उपदेश गर्नुहुन्छ विश्लेष अवस्थामा। रामजीका साथमा नभएका बेलामा जीवात्मालाई उपदेश दिनुहुन्छ, रामजीका साथमा भएका बेलामा रामजीलाई नै उपदेश दिनुहुन्छ। भनौँ रामजीसँग भन्नुहुन्छ सीताजीले, कुनै अपराधीलाई रामजीले दण्डै दिन चाहनुभयो भने यसले गरेका अपराधलाई देखेर यो हजुरको र यस जीवात्माको सम्बन्ध के छ? रक्षक सम्बन्ध। हजुर रक्षक हुनुहुन्छ, सबैको रक्षा गर्नेवाला। जीवात्माहरू हजुरबाट रक्षा गरिनै हुन्, त्यसो भएर यो सम्बन्ध मेटिन्छ। अर्को पिता पुत्र सम्बन्ध पनि छ। हजुर पिता स्वरूप हुनुहुन्छ, यी सबै जति पनि जीवहरू छन् यी हजुरका पुत्र स्वरूप हुन्। पुत्रले केही अपराध गर्यो भन्दैमा पिताले त्यसलाई ठुलो कडाभन्दा पनि कडा दण्ड दिन मिल्दैन। यस्ता यस्ता प्रकारले सीताजीले भगवान् श्रीरामजीलाई पनि सम्झाउनुहुन्छ, यदि यसलाई हजुरले स्वीकार गरिबक्सुनु भएन, यसका अपराधलाई मात्रै हेरेर यसलाई दण्डै दिन चाहनुभयो भने हजुरमा भएको वात्सल्य गुण कता जाला? शास्त्रले र हजुरका भक्तजनहरूले के भन्छन्? वात्सल्य गुण सागर। भगवान वात्सल्य गुणका सागर हुनुहुन्छ। वात्सल्य गुण भनेको जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आइसकेपछि त्यसका दोष अपराध पापतिर नहेरेर त्यस जीवात्मालाई स्वीकार गर्नुको नाम वात्सल्य गुण हो। त्यो गुण हजुरका त्यस गुणमा कमी आउनेछ। फेरि हजुर सर्वरक्षक हुनुहुन्छ, सबैको रक्षा गर्नेवाला। अब यस जीवात्माको रक्षा गर्नु भएन भने त्यो सर्वरक्षकत्व पनि हराउँछ। यस्ता यस्ता प्रकारले भगवान् श्रीरामजीलाई पनि सम्झाएर जीवात्माको रक्षा गराएरै छोड्नुहुन्छ जसरी भए पनि। यस्तो स्वभाव छ लक्ष्मीजीमा। किनकि लक्ष्मी श्री सीताजीमा, श्री सीता भने पनि लक्ष्मी भने पनि एउटै कुरा हो। अनि उहाँको नाम श्री पनि हो। श्री भन्नु, श्रीदेवी भन्नु, लक्ष्मी भन्नु, सीता भन्नु एउटै कुरा हो। त त्यो श्री शब्दको अर्थ के हुन्छ त भन्दा शृणोति आश्रित प्रार्थनामिति श्री, जसले आश्रितजनले गरेको प्रार्थना सुनिदिन्छ उसलाई श्री भनिन्छ। कसैसँग प्रार्थना गर्नु छ, जोसँग प्रार्थना गरिन्छ त्यो व्यक्तिले अर्काले गरेको प्रार्थना सुनि नै दिँदैन भने त्योसँग प्रार्थना गर्नु व्यर्थ हुन्छ। त कस्तो हुन्छ भने अरण्य रोदनम यथा, जङ्गलमा कसैले नसुन्ने ठाउँमा गएर रुँदा के फाइदा त्यसको? सबैले सुन्ने ठाउँमा रुँदा पो यसलाई के दुःख परेछ, के कष्ट परेछ, के कस्तो दुःख आइलागेछ भएर दया गर्ने व्यक्तिहरूले दया गर्छन्। अब कसैले नसुन्ने ठाउँमा रोएर त त्यसको केही फाइदा छैन। त्यस्तै जसले अर्काले गरेको प्रार्थना नै सुनिदिँदैन भने त्योसँग प्रार्थना गर्नु व्यर्थ हुन्छ। लक्ष्मीजीसँग हामीले प्रार्थना गरौँला, लक्ष्मीजीले बात सुनिदिनुहुन्न कि हामीले गरेको प्रार्थना, यो शङ्कै नगर्नु। किनकि उहाँको नामै छ श्री, आश्रितजनहरूले गरेको प्रार्थना सुनिदिने। अब फेरि अर्को त्यो श्री शब्दको अर्थ अर्को हुन्छ के भने श्रावयति भगवन्तम इति श्री, भगवान्सँग जीवात्माले गरेको प्रार्थना सुनाइदिनुहुन्छ। यस्ता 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 प्रकारले यिनीले यो प्रार्थना गर्दैछन् प्रभु, यिनको प्रार्थना सुनिदिइबक्स्यो, यो पनि प्रार्थना गर्नुहुन्छ लक्ष्मीजीले। त्यसो भएको हुनाले पनि श्री भनिन्छ उहाँलाई भनौँ। अनि फेरि श्री शब्दका धेरै अर्थ छन्। अर्को किन श्री भनिन्छ उहाँलाई भने जसरी जीवात्माको हित हुन्छ त्यस्तो उपदेश बारम्बार जीवात्मालाई दिँदै गर्नुहुन्छ, त्यसो भएको हुनाले पनि उहाँलाई श्री भनेको। फेरि किन श्री भनेको अर्को पनि अर्थ छ श्री शब्दको, जीवात्मा भएका दोषलाई देख्दै देख्नुहुन्न। उहाँलाई पर्वत बराबरका विशाल विशाल दोषहरू छन् भने पनि त्यस्ता दोषलाई रायाको दाना बराबर देखिदिनुहुन्छ। गुण चाहिँ रायाको दाना बराबर छन् भने ती गुणहरूलाई चाहिँ विशाल पर्वत बराबर देखिदिनुहुन्छ। त्यसो भएको हुनाले लक्ष्मीजीको नाम श्री हो। त्यस कारणले यस्ती श्रीलाई, यस्ती हाम्री माता लक्ष्मीजी हुनुहुन्छ, उहाँका यी गुणलाई जानेर हामीले निर्भय भएर उहाँका भर पर्नुपर्छ, अवश्य हाम्रो उद्धार हुनेछ। हामी दोषी छौँ, अपराधी छौँ, पापी छौँ तापनि हामीले चिन्ता लिनु पर्दैन। जो हाम्री माता लक्ष्मीजी भगवानका साथमा हुनुहुन्छ, जसरी भए पनि भगवानबाट हाम्रो रक्षा गराएरै छोड्नुहुन्छ। अनि लक्ष्मीजीले भनौँ उपदेशद्वारा नै आफ्नो अनुकूल बनाउनुहुन्छ। भगवानलाई पनि जीवात्मालाई पनि आफ्नो अनुकूल बनाउनुहुन्छ। भनौँ भगवानले यस जीवात्माले गरेका अनेकौँ अपराधहरू पापहरूलाई देखेर एक एक गरिकन त्यस जीवात्मालाई भोगाउने विचार गर्नुभयो भने, उसले गरेका पाप भोगाउने, पाप अनुसारको दण्ड दिने विचार गरिबक्सनुभयो भने लक्ष्मीजीले भन्नुहुन्छ, यसले कतै जाने ठाउँ छ अन्यत्र, यसको कोही यस जीवात्माको हजुरलाई छोडेर अर्को कोही माने आश्रय लिन योग्य व्यक्ति छ, यसको अर्को कोही रक्षक छ, किनकि हजुरै सर्वरक्षक भइबक्सन्छ। त्यसो भएकोले यो संसारमा दोष नभएको, यो संसारमा कुनै प्रकारको अपराध नगर्ने व्यक्ति को छ? सबैबाट केही न केही दोष हुन्छ, अपराध हुन्छ। त्यसो भएको हुनाले यो दोष, यसमा दोष छ, अपराध छ, यसले धेरै प्रकारका नगर्ने नगर्ने कृत्यहरू गरेका छ भनेर दण्डै दिनतिर मात्र लाग्नु हुँदैन। त्यस्ता अपराधी जीवहरूलाई पनि स्वीकार गरेर भनौँ तिनी जीवहरूको पनि रक्षा गर्नुपर्छ प्रभु, र मात्रै हजुरमा भएका गुणहरू को महिमा, हजुरमा भएका गुणहरू प्रकाशित हुन्छन्। नभए त ती गुणहरू नि वात्सल्य सौशल्यादि गुणहरू सबै हराएर जान्छन्, मेटिएर जान्छन् प्रभु भनिकन यसरी यसरी भगवान्लाई पनि सम्झाइबक्सन्छ श्री सीताजीले। र अपराधी जीवको पनि भगवान्बाट रक्षा गराएरै छोड्नुहुन्छ। अब जीवात्मालाई पनि उपदेश गर्नुहुन्छ। कसरी उपदेश गर्नुहुन्छ? तिमीले धेरै धेरै अपराध गरेका छौ, तिमीले गरेका अपराध गनेर सकिँदैन, कति हो कति अपराध गरेका छौ। अब तिमीले अन्यत्र जाने कतै ठाउँ छैन, तिम्रो गति अन्यत्र कतै छैन। त्यसो भएकोले हेर, भगवानको शरण पर, भगवानले अवश्य तिमीलाई क्षमा गर्नुहुनेछ, शरणमा लिनुहुनेछ, तिम्रो उद्धार गरिबक्सनुहुनेछ। तिमीले चिन्ता लिनु पर्दैन, किनकि भगवानमा वात्सल्य, सौशील्य, दया, करुणा आदि गुणहरू छन्। यस्ता गुणका सागर हुनुहुन्छ भगवान। त्यसो भएकोले तिमीले धेरै धेरै अपराध गरेका छौ तापनि अबक्क तिमी अबदेखि उपरान्त त्यस्ता प्रकारको अपराध नगर्ने विचार गर्दै गर्दै पश्चाताप गर्दै भगवानको शरण पर्यो भने तिम्रो अवश्य कल्याण हुनेछ भनिकन यसरी जीवात्मालाई पनि सम्झाउनुहुन्छ। पितेव त्वद्प्रेयान् जननी परिपूर्णागसि जने हिता स्रोतो वृद्ध्या भवति कदाचित् कलशधि किमेतन्निर्दोष कह्य जगति इति त्वमुचितैः उपायैर्विस्मार्य स्वजनसि माता तदसि। हेर्नुहोस् है, भगवान्ले त यसका अपराधलाई सम्झिएर नि दण्ड दिन पनि खोज्नुहुन्छ। जस्तै नि मातेव रक्षति पितेव हिते नियुङ्क्ते, यो नीतिशास्त्रले पनि त्यसो भन्छ भने त्यसो भनेको छ। माताले मातेव रक्षति पितेव हिते नियुङ्क्ते भनेको के हो भने माताले भरसक ती आफ्ना छोराछोरीले गरेको केही गल्ती अपराध पनि भरसक छिपाउनुहुन्छ, भरसक छिपाएर आफ्ना छोराछोरीको रक्षा गर्ने प्रयत्न गर्नुहुन्छ आमाले। पिताले त्यसले गरेको अपराध अनुसार त्यसलाई केही दण्ड दिएर सुध्याउन खोज्नुहुन्छ पिताजीले। पिताजीले पनि हितै चाहनु भएको, तर पिता माने पिताजीमा पनि दया हुन्छ, तर पितामा अलिकति दण्ड दिने विचार पनि आउँछ कहिलेकाहीँ, तर मातामा कहिल्यै पनि त्यो दण्ड दिने विचार आउँदैन। त्यसमा पनि लक्ष्मीजीमा त नि मैले हिजो अस्ति पनि बताएँ नि, सीताजी कस्ती हुनुहुन्छ भने भनौँ केवल दया गर्न जान्नुहुन्छ, केवल जीवहरूका उपरमा कृपा गर्न जान्नुहुन्छ, कहिल्यै पनि कुनै जीवका उपरमा निर्दयी भएर त्यसलाई दण्ड दिन कहिल्यै पनि श्री सीताजीले चाहनुहुन्न। अनुग्रह मयं वन्दे नित्यम अज्ञात निग्रह, केवल अनुग्रह गर्न जान्नुहुन्छ श्री सीताजीले, कसैलाई पनि दण्ड दिन त जान्दै जान्नुहुन्न।
यस्तो स्वभाव छ सीताजीको। भगवानले कुनै कुनै समयमा दण्ड दिन पनि खोज्नुहुन्छ, तर सीताजीले भनौँ लक्ष्मीजीले त्यो भगवानले दण्ड दिन खोज्दा पनि भरिसके भगवानलाई पनि सम्झाएर बुझाएर अनुनय विनय गरेर प्रार्थना गरेर त्यस्ता अपराधी जीवहरूलाई पनि भगवानबाट रक्षा गराउन नै प्रयत्न गर्नुहुन्छ। यस्तो स्वभाव छ लक्ष्मीजीको। यसले अपराध गरेको छ नि त, यस अपराध अनुसारको दण्ड नदिए त शास्त्र व्यर्थ हुन्छन् नि त। भगवानले भनिबक्सुनुभयो भने यसलाई हजुरले स्वीकार गरिबक्सुनु भएन, यसको रक्षा गरिबक्सुनु भएन भने हजुरका वात्सल्यादि गुणहरू मेटिन्छन्। सर्वरक्षकत्व भन्ने जो नाम हो यो पनि सदाका लागि हराउँछ, हजुरलाई नै नोक्सान छ। अनि होइन, त्यसो भए यसको रक्षा नगर्दा मेरा गुणहरूमा न्यूनता हुने भयो, यसलाई दण्ड नदिँदाखेरि शास्त्र व्यर्थ हुने भए भनेर भगवान्ले भनिबक्सुनुभयो भने श्री सीताजीले के भनिबक्सन्छ? अपराध गरेर पनि हजुरदेखि विमुख हुने जनलाई शास्त्र अनुसारको दण्ड दिने, तर अपराध गरेर पनि हजुरका शरणमा आएका जीवात्मालाई क्षमा नै गर्ने। यसो गरेपछि के हुन्छ? हजुरका गुणमा पनि न्यूनता आउँदैन, शास्त्र पनि व्यर्थ हुँदैन। यसरी यसरी भगवान्लाई पनि श्री सीताजीले सम्झाएर जीवात्माको रक्षा गराएरै छोड्नुहुन्छ। श्री सीताजीको यस्तो स्वभाव छ। त्यस्ता दुष्ट रावण जस्ता के अरे दुष्टलाई त सीताजीले सम्झाउन बुझाउन उपदेश गर्न अलिकति कसर राख्नु भएको छैन। मित्रम औपैकम कर्तुम रामदानम परीक्षता। सीताजीले भन्नुहुन्छ रावणलाई पनि, हे राक्षसेश्वर रावण, यदि तिमी आफ्नो हित चाहन्छौ भने रामजीसँग गएर क्षमा माग, तिम्रो अवश्य कल्याण हुनेछ, उद्धार हुनेछ, मङ्गल हुनेछ। विदित सही धर्ममा शरणागत वत्सल। श्री रामजीको स्वभाव प्राय सबै भक्तजनहरूले जानेका छ, शास्त्रले पनि यही बताएका छन्। शरणागत वत्सल हुनुहुन्छ रामजी। शरणागत वत्सल भनेको शरणमा आएका जीवात्माका दोष अपराध पापतिर हेर्नुहुन्न। तेन मैत्री भवते यदि जीवितुम इच्छसि, यदि सुखपूर्वक बाँच्न चाहन्छौ भने उहाँका साथमा तिमी क्षमा माग, उहाँको शरण पर भनिकन यसरी यसरी रावण जस्तालाई त सम्झाउनु भयो सीताजीले भने कसलाई सम्झाउनुहुन्न होला र। यसरी सीताजीले नि वियोगका अवस्थामा भगवानदेखि अलग भएका बेलामा पनि जीवात्मालाई बारम्बार सम्झाउनुहुन्छ, हेर तिमी आफ्नो हित चाहन्छौ, आफ्नो मङ्गल चाहन्छौ, आफ्नो कल्याण चाहन्छौ भने रामजीको शरण पर्नुपर्छ भन्ने कुरा जीवात्मालाई सम्झाउनुहुन्छ। रामजीदेखि भगवानदेखि अलग भएको बेलामा, भगवानका साथमा रहेका बेलामा भगवानलाई नै सम्झाउनुहुन्छ, हे प्रभु, यी माने यो संसारको स्वभाव हो, संसारमा को हुँदैन, को चाहिँ एकदम पूर्ण रूपले निर्दोष हुन्छ, केही सबैबाट कोही कुनै न कुनै प्रकारको दोष, कुनै न कुनै प्रकारको अपराध, कुनै न कुनै प्रकारको पाप सबैबाट भएको हुन्छ। त्यसो भएकोले यो संसारको स्वभावै त्यस्तै हो। त्यस कारणले हजुरले कृपा गरेर यसले अपराध गरेको छ, यसले पाप गरेको छ, यसलाई दण्डै दिनुपर्छ भन्नेतिर हजुर नलागिबक्स्योस्, यसले गरेका अपराध पापतिर नहेरेर यसको रक्षा गरिबक्स्योस् भनिकन बारम्बार भगवान् श्रीरामजीलाई पनि सम्झाइबक्सिन्छ रामजीका साथमा भएका बेलामा। अब यदि लक्ष्मीजीका उपदेशद्वारा भगवानको कर्म पारतन्त्र्य पनि र जीवात्माको कर्म पारतन्त्र्य पनि नष्ट हुन्छ। कर्म पारतन्त्र्य भनेको नि आफूले गरेका पाप अनुसारको कर्म, जीवात्माले गरेको पाप अनुसारको कर्म मैले भोगाउनै पर्छ भनेर भगवान कर्मका अधीनमा हुनुहुन्छ। भगवान पनि जीवात्मा पनि कर्मका अधीनमा छ, उसले गरेको पाप कर्मका अधीनमा भएको हुनाले उसलाई भोग्न कर लाग्छ। तर श्री सीताजीका उपदेशद्वारा भगवानको त्यो कर्म पारतन्त्र पनि र यता जीवात्माको कर्म पारतन्त्र पनि नष्ट हुन्छ र अपराधीभन्दा पनि अपराधी जीवहरूले पनि भगवानको शरण पर्ने मौका पाउँछन्। अपराधीभन्दा अपराधी जीवलाई पनि भगवानले स्वीकार गरिबक्सिन्छ। यो लक्ष्मीजीको प्रभाव हो, लक्ष्मीजीको महिमा हो, लक्ष्मीजीको अलौकिक महत्त्व हो। यस्तो महत्त्व अरू सबैमा हुन सम्भव छैन। केवल लक्ष्मीजीमा जीवात्माका प्रति यस्ता प्रकारको अत्यन्त नै दया गर्ने स्वभाव छ भन्ने कुरा जानेर हामी लक्ष्मीजीका प्रति एकदम निर्भय भएर रहनुपर्छ। अवश्य लक्ष्मीजीद्वारा हामी दोषी छौँ, अपराधी छौँ, पापी छौँ तापनि लक्ष्मीजीद्वारा अनेक अनुनय विनय गरेर प्रार्थना गरेर भगवान्लाई पनि सम्झाएर बुझाएर भगवान्बाट हाम्रो रक्षा गराएरै छोड्नुहुन्छ। त्यसो भएको हुनाले हामीले जो द्वय मन्त्र प्राप्त गरेका छौँ त्यसमा सबैभन्दा पहिले श्री शब्द छ। त्यो श्री शब्दको अर्थ मैले अघि बताइसकेँ। अनि त्यस्तै लक्ष्मीजी साथमा जुन भगवान्का साथमा हुनुहुन्छ भने हामीलाई के को चिन्ता, केही डर छैन। एकदम निर्भय भएर उहाँको भर परेर रहनु मात्रै हामीले उहाँको भर परेर रहने मात्रै हाम्रो आवश्यकता हो। त्यसदेखि अतिरिक्त हामीले केही गर्ने आवश्यकतै छैन भन्ने यी कुराहरू हामीले यस प्रसङ्गबाट बुझ्नुपर्छ। र अस्तिका दिनदेखि यो लक्ष्मीजीका सम्बन्धमा मैले केही कुराहरू बताउँदै गएँ आजसम्म। अब भोलिका प्रसङ्गमा चाहिँ भगवान्ले कसरी कसरी जीवात्माको रक्षा गर्नुहुन्छ, लक्ष्मीजीले त कसरी कसरी जीवात्माको रक्षा गर्नुहुँदो रहेछ, यो प्रसङ्ग केही न केही यहाँहरूले अवश्य बुझ्नुभयो। अब भगवान्ले कस्ता कस्ता जीवहरूको पनि रक्षा गर्नुहुन्छ भन्ने प्रसङ्ग चाहिँ भोलिबाट सुरु हुनेछ। जय श्रीमनारायण नारायण। आजलाई चाहिँ यहीँ विश्राम गरिँदैछ। जय श्री हरि शरणम। लोकाचार्याय गुरवे कृष्णपाद सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः।